सम्पूर्णमा शुभ सन्ध्या। हामी सधैँको श्रृङ्खला जस्तै आज पनि बुधबारको श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आज हामीसँग सबैजना नयाँ प्रतिस्पर्धी हुनुहुन्छ। म्याक्सिमम पुरानो प्रतिस्पर्धी एकजना प्रणय ढकाल हुनुहुन्थ्यो। प्रणय ढकाललाई हामी आज प्रश्न सोध्ने मान्छेमा राखेका छौँ उहाँलाई। अरू 7जना सबै नयाँ प्रतिस्पर्धी हुनुहुन्छ। हाम्रो सधैँको नियम चाहिँ आज पनि हामीले प्रश्नपत्र सबैलाई 5 मिनट अध्ययनको लागि दिइसक्यौँ। अब उहाँहरू अध्ययन गरेर कसले कति धेरै याद गर्न सक्नुभयो त्यसमा डिपेन्ड भएर अब आजको चाहिँ प्रतियोगिता सुरु हुँदैछ। आज हाम्रो कार्यक्रम सुरुभन्दा पहिले नै पुरस्कार सौजन्य आइसकेको छ। प्रिय बिडारी हेटौँडा 11बाट रु 50 रुपियाँको सौजन्य भएको छ। उहाँलाई अब 50 रुपियाँ यहाँ 3जना प्रति अब फर्स्ट सेकेन्ड थर्डलाई दामासाही रूपमा 25, 15 र 10 थपेर बाँडिनेछ। ल अब हामी कार्यक्रम सुरु गर्न जाँदैछौँ। हामीले नाम पनि गरिसक्यौँ, पहिलो दोस्रो तेस्रो कसलाई सोध्ने रोल क्रम पनि गोला प्रथाद्वारा सुरु भइसकेको छ। ल पहिलो प्रश्न तान्ने पालो प्रसुन बिडारीको। प्रसुन बिडारी कति नम्बरको प्रश्न पर्यो?
23, 23, 23।
23 नम्बरको प्रश्न।
नसुनाइ।
23 नम्बरको प्रश्न पढेर सुनाइदेऊ।
नेपालको कुन हिमाललाई आधार मानी समय निर्धारण गरिएको छ?
नेपालको कुन हिमाललाई आधार मानेर समय निर्धारण गरिएको छ? अहिले 7:30 बज्यो भन्नुको अर्थ के हिसाबले हाम्रो यो 7:30 8 बज्न खोज्या हो त्यो भन्नु पर्यो। कुन हिमाललाई आधार मानेर समय निर्धारण गरिएको छ? प्रसुन। प्रसुनबाट पास भयो। अनुज्ञा सगरमाथा फाइनल जवाफ हो, लक गरिदिउँ।
उत्तर मिल्न सकेन।
अनुज्ञा जवाब सफल सही हुन सकेन। प्रज्वल ढकाल
गौरीशङ्कर हिमाल
कतिको विश्वस्त हुनुहुन्छ?
100%।
लक गरिदिउँ। जवाब सही छ, हार्दिक बधाई। 5 नम्बर जोड्न सफल हुनुभयो प्रज्वल ढकाल। अब पालो अनुज्ञा मिडारीको प्रश्नपत्र तान्ने पालो। ल है, प्रज्वल ढकालले खाता खोल्न सुरु भयो। 11 नम्बरको प्रश्न ल पन्नु सोध।
नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो?
नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो?
चितवन राष्ट्रिय निकुञ्ज।
चितवन राष्ट्रिय निकुञ्ज भन्ने जवाफ आयो। कतिको स्योर हुनुहुन्छ? कतिको स्योर हुनुहुन्छ? नै बोल्नु हुँदैन अरू मान्छे है, पास भएर आउने क्वेसन हो त्यो। उहाँलाई सच्याउने चान्स दिउँ, लक गरिदिउँ। ल उहाँहरूको चितवन राष्ट्रिय निकुञ्ज भन्ने उत्तर आएको छ, जवाब सही छ।
उत्तर सही छ।
हार्दिक बधाई अनुज्ञा, 10 नम्बर जोड्न सफल हुनुभयो। यो आफ्नो प्रश्न सुरुमा मिलाउँदा 10 नम्बर पाइन्छ, त्यो प्रश्न पास भएर मिलाउँदा 5 नम्बर पाइन्छ है। डाइरेक्ट प्रश्न आफूलाई सोधे प्रश्न मिलाइयो भने 10 नम्बर पाइन्छ। अब हामी तेस्रो पालो प्रज्वल ढकालको पालो।
कति हो यो?
सात हो त।
7।
7 नम्बरको प्रश्न,
सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ?
सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? प्रज्वल ढकाल।
मलाई
पन्नु तिमीहरू नबोल ल, धेरै बोल्नु। प्रज्वल ढकालबाट पास भयो। प्रज्वल पछि रिजन हुमागाई। सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ?
आइसल्यान्ड।
हामीसँग 10 जना हुनुहुन्छ यहाँ लाइभमा पनि।
आइसल्यान्ड
आइसल्यान्ड जवाब लग गरिदिउँ, अन्तिम जवाब हो।
गरिदिनु।
जवाब सही हुन सकेन। उज्जवल ढकाल
थाइल्यान्ड।
कतिको विश्वस्त हुनुहुन्छ?
पुरै 100%।
लक गरिदिउँ। थाइल्यान्ड भन्ने जवाब आएको छ। सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ भन्नेमा उत्तर सही भएको छ। उज्जवल ढकाल हार्दिक बधाई, 5 नम्बर जोड्न सफल हुनुभयो।
5 5
अब पालो रिजनको, रिजन हुमागाईको पालो।
छोड्न। 3 3।
3 नम्बरको प्रश्न। ल लक्की मान्छे सुरु सुरुकै आयो। ल अब म सोध्छु कि तिमी सोध्ने यो प्रश्न?
गफरी कता पऱ्यो नि त।
तिमी सोध्छु।
म सुन्ने तनक्क तन्किए तनक्क तन्किए दुई भाइले तान पुच्छर दुई भए पनि छटा छ के हो?
ल सोध सोध सोध। यो एउटा गाउँ खाने कथा आएको छ। तनक्क तन्किएर दुई भाइले तान, पुच्छर दुई भए पनि 6वटा छ कान, कान चाहिँ 6वटा छ अरे, के हो?
तन्किए दुई भाइले पुच्छर दुई भए पनि छवटा छ कान के हो?
सबैजनालाई हार्दिक स्वागत छ। कोही पुरस्कार सौजन्य गर्न आउने कोही हुनुहुन्छ भने लेख्न सक्नुहुन्छ है। हामी
गोरु जोतेको
कतिको विश्वस्त हुनुहुन्छ?
60%।
फाइनल उत्तर भन्नुहोस्।
गोरु जोतेको
यसलाई व्याख्या गर्न सक्नुहुन्छ यो प्रश्नसँग मिलाएर? मैले मात्र ट्राई गरेँ, उत्तर तपाईँको फाइनल हो।
हो
व्याख्या गर्न सक्नुहुन्छ थोरै?
भन्न खोजेँ।
मतलब तनक्क तन्केर दुई भाइले तान, पुच्छर दुई भए पनि
गोरुको पछाडि त्यो जोत्ने कुरा यस्तो घुमेको 6वटा जोत्ने कुरा राखेर जोतेको।
होइन, अब जवाफ उसको फाइनल जवाफ सही छ, जवाफ सही छ, तर व्याख्या चाहिँ त्यसो होइन। व्याख्या कसो हो भने दुई भाइले तान भने दुईटा गोरुले तान्छ हलो, अनि पुच्छर दुईटा भने गोरुको दुईटा पुच्छर हुन्छ, कान छवटा भने चाहिँ गोरुको चाडा, दुईटा गोरुको चाडा कान, मान्छेको दुईटा कान, जोत्ने मान्छे नि त हुन्छ नि सँगै, उसको गएर छवटा कान भएको है, छवटा छ कान भनेको।
गोरु जोतेको।
ल जवाब सही छ, रिजनको 10 नम्बर आयो, हार्दिक बधाई। यो अब व्याख्या पनि त्यही भएर जानिराख्नुपर्छ भन्न मात्रै सोधेँ मैले। उज्जवल ढकाल कोही प्रश्नपत्र तान्ने पालो।
1 नम्बर है।
10।
10 नम्बरको प्रश्न उज्जवल ढकाललाई,
सजिलो छ भाइ।
नेपालको पहिलो महिला राष्ट्रपति।
नेपालको पहिलो महिला राष्ट्रपति को हुन्? कतिको स्योर हुनुहुन्छ? 100% लक गरिदिउँ। किन हाँसिरहेको? जवाब सही छ, हार्दिक बधाई उज्जवल ढकाल, 10 नम्बर जोड्न सफल हुनुभयो। प्रेकिस बिडारी
20।
20 नम्बरको प्रश्न,
20 20 20 20। प्रहरी र जेल नभएको देश कुन हो?
प्रहरी र जेल नभएको देश कुन हो? नबोल्नु है कोही पनि।
आइसल्यान्ड।
कतिको स्योर हुनुहुन्छ?
100%।
लक गरिदिउँ।
यस।
प्रहरी र जेल नभएको देश कुन हो भन्ने जवाफमा आइसल्यान्ड भन्ने जवाफ आएको छ, जवाब सही छ, हार्दिक बधाई। 10 नम्बर जोड्न सफल हुनुभयो। उत्कर्ष ढकाल, प्रश्नै पुगेको छैन बिचरा मेरो कान्छी भाटा त अहिलेसम्म पास भएर गएकै छैन त्यहाँसम्म।
छोरी
हाम्रो कान्छी छोरी हो कि छोरो भयो नि, मायालु मान्छे।
सबैभन्दा कान्छो।
17 नम्बरको प्रश्न,
मैलो।
नम्बर हेर त,
यहाँ त्यति नम्बर पनि
मलाई
लेख्ने मान्छेलाई दिउँ न, यहाँ लेख्ने मान्छेलाई।
यो खोइ 11 हो कि 12 हो?
लेख्ने मान्छे
होइन, यसले लेखायो, यसलाई थाहा कि
मैले लेखेँ होइन, अब दादा दियो, अब दादा लेख्नु भएको यो 12।
खोइ 12 नम्बर, खोइ 2 कस्तो थियो खोइ, मैले चिन्छु।
उज्जवल दादाले, उज्जवल दादा, अब दादा लेख्नु भएको।
ए 2 हो यो, 12 हो, 12 हो यो। ल उत्कर्ष ढकाल 12 नम्बरको प्रश्न,
नेपालको सानो राष्ट्रिय निकुञ्ज कुन हो?
नेपालको सानो राष्ट्रिय निकुञ्ज कुन हो?
ए
सबभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? राष्ट्रिय निकुञ्जको नाम भक्तपुर भन्ने आयो। उत्कर्ष जवाफ यही फाइनल हो, लक गरिदिउँ। र जवाब सही हुन सकेन। प्रसुन बिडारी, नेपालको सबभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो?
अहिले आउँछ।
नन्दगुरु हजुरलाई हार्दिक स्वागत छ है। यहाँ हजुरको चेलालाई पनि देखाइदिनु पऱ्यो नि, अब यहाँ लाइभमा आउनुभयो होला, नम्बर ल्याइसकेका।
आज 9 बजे उठेको मान्छे।
जे पनि भन्ने होइन है, तिम्रो आफ्नो डेली रुटिन सुनाउने होइन नि त लाइभमा। प्रसुन जवाफ आयो?
रसुन आएन, पास
आएन, आइरहेको छैन, सोध्दैछौ। ल हामीसँग प्रसुन बिडारीबाट यो चाहिँ क्वेसन पास भयो।
अनि
अनुज्ञा
राधा राष्ट्रिय निकुञ्ज।
कतिको स्योर हुनुहुन्छ? 80% भनेपछि होप एकदम कन्फर्म जस्तै छ। 80 भने त धेरै राम्रो पर्सेन्ट हो नि त होइन? रारा राष्ट्रिय निकुञ्ज भन्ने जवाफ आयो, जवाब सही छ, हार्दिक बधाई। अनुज्ञा अर्को थप 5 नम्बर जोड्न सफल हुनुभयो।
15 15 होइन,
अब पाली पनि 1 नम्बर 2 नम्बर अनुज्ञाकै हो।
15 15।
प्रसुन सरी उत्कर्ष सोधे प्रश्न, प्रसुनको पाली। प्रसुन बिडारी हामीसँग प्रतिस्पर्धी 7 जना, यहाँ लाइभमा 12 जना हुनुहुन्छ।
19 नम्बर।
19 नम्बरको प्रश्न, ठिक छ, यता राख, यता गोला यता राख। 19 नम्बर म सोधौँ कि तिमी सोध्ने? ल सोध।
विश्वको पहिलो नगदेबाली
विश्वको पहिलो नगदे बाली कुन हो? जुन बेचेर पैसा ट्याक्क आउने त्यस्तो नगदे बाली भन्छन् त्यसलाई चाहिँ है। बाली फलाएर बेच्ने बित्तिकै पैसा हात पर्ने बालीलाई नगदे बाली भनिन्छ।
20 सामान के सामान?
नगदे बाली नाम भन्नु पर्यो, त्यो कुन चिज उत्पादन भयो नेपालमा नगदे बाली? खानेकुरोहरू हो, छोरो नगर है त्यो।
तरकारी।
तरकारी भन्ने जवाफ आएको छ,
तरकारी के अरे आलु।
आलु भन्ने जवाफ आएको छ प्रसुनको, यही फाइनल हो। ल जवाब सही हुन सकेन।
सकिन।
प्रसुन पछि अनुज्ञा, अनुज्ञा मिडारीबाट पनि जवाब पास भयो।
पास।
प्रज्वल ढकाल,
के अरे ए चिया चिया।
नेपालको पहिलो नगदे बाली कुन हो भन्ने जवाबमा चिया भन्नुभयो, जवाब लक गरिदिउँ।
सही हो।
विश्वस्त हुनुहुन्छ?
मलाई लागिरहेको
उत्तर सही छ।
जवाब सही छ, हार्दिक बधाई।
ले अनि क्या
प्रज्वल ढकाल अर्को 5 नम्बर जोड्न सफल हुनुभयो। अघि आफ्नो प्रश्न नमिलाउनु भयो उहाँले, 5 क्वेसन मात्रै मिलाउनु भएको छ।
हो हो सही। मेरो
अब पालो आयो अनुज्ञा
नेपाली
18।
बिडारी, 18 नम्बरको प्रश्न।
18
18। नेपालको अग्लो स्थानमा रहेको मन्दिर कुन हो?
नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर कुन हो?
भाइ म यहाँ ल।
आउँछ
म त्यो मन्दिर गएको पनि छु कि म त कस्तो नबिर्स।
बिहान बिहान पूजा गर्ने गर्दाखेरि ठ्याक्कै याद आउनुपर्छ नि त। अब पूजा गर्नु पछि सम्झनु त क्वालिटी कसरी एकचोटि।
पछाडिपट्टि चाहिँ मन्दिरै हुन्छ।
नगर्न है भएन के गर्ने अब
पछाडिपट्टि मन्दिर हुन्छ क्या।
त्यो त
हल्ला नगरौँ है, आवश्यक अनावश्यक हल्ला नगरौँ।
चुप।
5।
अनुज्ञाबाट पास भयो प्रज्वल ढकाल।
मुक्तिनाथ मन्दिर
मुक्तिनाथ मन्दिर कतिको स्योर हुनुहुन्छ?
100%।
ल
प्रज्वल ढकाल। प्रज्वलको पालो आयो गुरु, मुक्तिनाथ मन्दिर भनिसक्यो उसले। जवाब सही छ, हार्दिक बधाई। तर उहाँको 5-5 नम्बर मात्रै आएको छ, उहाँको नम्बर धेरै आउनु सकेको छैन।
नन्द गुरु आफ्नो एउटा नि मिलन भयो।
ल ल अब पालो पनि प्रज्वलकै, मिल्ने गरेर तान्नुभयो भने आयो।
17। लकी नम्बरको अगाडि एक थपिदिने।
कति?
तिम्रो लाख नम्बर सेभेन हो
17।
17।
सेभेन
17।
नेपालको सानो जिल्ला कुन हो?
नेपालको सबैभन्दा सानो जिल्ला कुन हो?
भक्तपुर
कतिको विश्वस्त हुनुहुन्छ?
100%।
लक गरिदिउँ। जवाब सही छ, हार्दिक बधाई प्रज्वल ढकाल।
सानो राष्ट्र भने।
पालो रिजनको, रिजन हुमागाई।
बुझाएको 1 नम्बर
वाउ,
तरकारीको राजा भनेर कुन तरकारीलाई चिनिन्छ?
तरकारीको राजा भनेर कुन तरकारीलाई चिनिन्छ?
आलु
यो चाहिँ हाम्रो कान्छोलाई पऱ्यो भने मिलाउँथ्यो होला, बिचरा अर्कैलाई पऱ्यो क्या, रिजनलाई पऱ्यो।
है
आलु
रिजनको जवाब आएको छ आलु भनेर।
100%
100% स्योर। यो एक नम्बर क्वेसन थियो, ठ्याक्कै याद थियो है। ल हार्दिक बधाई, एकदम जवाब सफल सही भएको छ रिजन।
याद थियो।
यसरी ट्याक्क ट्याक्क आफ्नो क्वेसन मिलाएपछि सबभन्दा हाइएस्ट भइहाल्छ नि, केही गर्नै पर्दैन। हाइएस्ट अलि छैन रहेछ। अब पालो आयो रिजन पछि तिम्रो छ।
कसको छ
रिजन हुमागाईपछि उज्जवल ढकाल।
ढकाल।
8 नम्बरको प्रश्न,
पोथी बाँदरले के भनिन्छ?
पोथी बाँदरलाई के भनिन्छ भन्ने प्रश्न आयो। तिमी सुन्दर हो कि होइन? कति
सुन्दरी सुन्दरी
सुन्दरी भनिन्छ भन्ने जवाफ आयो। के छ जवाब? लक गरिदिउँ।
100%।
गरे
जवाब सही छ, हार्दिक बधाई। ल उज्जवल पनि हाइएस्ट कम्पिटिसनमा पुग्न सफल हुनुभयो। उज्जवल ढकालपछि पालो प्रेगिसको, प्रेगिस बिडारी। क्वेसन गोला तान्नुहोस्।
दुई है
26
26 नम्बर।
26 नम्बरको प्रश्न, पढ्न भ्याएको थियो कि थिएन?
दुई भएर
थिएन।
ल 26 नम्बरको प्रश्न,
सेतो सुन भन्नाले के बुझिन्छ?
सेतो सुन भन्नाले के बुझिन्छ?
चाँदी।
चाँदी।
मैले त पढेको
प्रेग्रिसको जवाब आएको छ। सेतो सुन भन्नाले के बुझिन्छ भन्ने जवाबमा चाँदी भन्ने जवाब आएको छ। यो जवाब सही हुन सकेन। उत्कर्ष, कतिको स्योर हुनुहुन्छ?
कपास 100%।
ल गरिदिउँ। ल खाता खोल्न सफल भएको छ कान्छो छोरो, हार्दिक बधाई। 5 नम्बर जोडेर खाता खोल्न सफल हुनुभयो। अब पालो पनि उत्कर्षकै है,
ल है, अब लग है।
उत्कर्षकै पालो। हामीसँग आज हाम्रो पुरस्कार सौजन्य गर्ने प्रिया बिनारी हुनुहुन्छ। उहाँले 50 रुपियाँ सौजन्य गर्नुभएको छ पुरस्कार आजको यहाँ हाम्रो प्रतियोगीहरूलाई।
6।
6 नम्बरको प्रश्न,
बेल विवाहको चलन नेवार समुदायमा छ भने सुपारी विवाहको चलन कुन समुदायमा छ?
बेल विवाहको चलन नेवार समुदायमा छ भने सुपारी विवाहको चलन कुन समुदायमा छ?
सम्झ न
त्यही हो कि उच्चारण आउँदैन।
कुन समुदायमा छ? बेल विवाहको चलन नेवारमा छ, सुपारी विवाहको चलन कुन जातिमा छ भनिदिनु पर्यो।
लेख्न आउँछ
नै नै अहिले छोड्देऊ न, छोड्देऊ न, चुप लागेर बस्दा भनिहाल्छ नि।
क्वेसन पास हो।
भन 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 उत्कर्ष भन।
बाबा, भन्न आएन भने लेख्न मिल्छ है, भन्न आएन भने
आउँछ मलाई, मलाई आउँछ।
ल है, हजुरको छोराको पाला आउनु न, ल आयो यहाँ ठ्याक्कै।
ल भाइ जानु, मलाई आउँछ।
ल उत्कर्षबाट जवाफ आउन सकेन, पास भयो।
आउँछ।
प्रसुन बिडारी, प्रसुन बिडारीबाट पास भयो।
पास।
अनुज्ञा बिडारी,
मलाई आउँछ।
ए पक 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 प्रसुनको पास किन पास भएन फेरि?
सुपारी विवाहको
अनि
क्वेसन भन्यो
हो।
सुपारी विवाहको चलन कुन समुदायमा छ?
सुपारी विवाहको चलन कुन समुदायमा प्रचलित छ? कुन जातिमा?
नेपाली।
नेपाल जाति। जवाब सही हुन सकेन। प्रसुन। अनुज्ञा, नेवार समुदायमा बेल विवाह छ भने सुपारी विवाहको चलन चाहिँ कुन जातिमा छ भन्ने प्रश्न हो। अनुज्ञा मिडारी, समय 15 सेकेन्ड मात्रै हो है। हजुर, घमल। घमल भन्ने जवाब आयो, जवाब सही हुन सकेन। अनुज्ञा। प्रज्वल ढकाल,
Dhimal. Right answer.
कतिको स्योर हुनुहुन्छ?
100%।
लक गरिदिउँ। जवाब सही छ, हार्दिक बधाई।
धमाल भन्ने त्यो मलाई ठ्याक्कै दिमागमा याद आइहाल्यो।
प्रज्वल ढकाल अर्को 5 नम्बर थप्न सफल हुनुभयो।
तपाईँले घर
ल पालो प्रसुनको।
घ कसरी त ध भन्न पर्ने रहेछ मेरोमा
धमाल भन्नु तपाईँले धमाल।
धिमाल धिमाल।
तपाईँले 9 नम्बर 9
प्रसुन कति नम्बरको पर्यो? 9 नम्बरको प्रश्न। हल्ला नगर्नु त। 9 नम्बरको प्रश्न।
9
9 नम्बरको प्रश्न प्रसुन बिडारीलाई।
9 नम्बर 9 नम्बरको प्रश्न, पोथी बिरालोलाई के भनिन्छ?
9 तल 9 लेखेको छ है मैले।
ल हेर, ओइ पोथी बिरालोलाई के भनिन्छ भन्ने आयो। नबोल्नु है, पालो नबोल्नु है कोही पनि। पिकाजुन भन्नु। जवाब सही हुन सकेन। प्रसुन। अनुज्ञा मिडारी,
रानी।
सही उत्तर।
कतिको विश्वस्त हुनुहुन्छ?
90%।
90% भनेपछि राजा हुन भएन होइन त? ल जवाब सही छ, हार्दिक बधाई अनुज्ञा। 5 नम्बर जोड्न सफल हुनुभयो। बिरालोको पोथी बिरालोलाई रानी भनिन्छ। अब पालो पनि
16।
अनुज्ञाकै पालो हो।
हो अनि
ल,
नेपालमा चिया खेती कुन जिल्लाबाट सुरु भएको?
इलाम।
नेपालमा चिया खेती कुन जिल्लाबाट सुरु गरिएको हो?
क्वेसन सोध्न पाएन भने
अनि इलाम भन्ने जवाब आयो, चिया खेतीको सुरु गरेको जिल्ला होइन त?
इलाम।
कतिको स्योर हुनुहुन्छ? अहिले चाहिँ चियाको लागि प्रसिद्ध इलाम हो होइन, अब फेरि सुरु चाहिँ अन्त्यबाट भए हुनसक्छ नि त।
80%।
80% स्योर हुनुहुन्छ। ल हार्दिक बधाई। इलामबाट नै चिया खेती पहिलो चिया खेती सुरु भएको ठाउँ हो। अनुज्ञा मिडारी अर्को 10 नम्बर जोड्न सफल हुनुभयो। प्रज्वल ढकालको पालो।
कसले 3 नम्बरले 2 नम्बर ल्याओस् न।
22।
22 नम्बरको प्रश्न।
दुई भने डबल दुई।
मैले
विश्वका फुटबलका जन्मदाता भनेर,
22 नम्बरको प्रश्न।
विश्वका फुटबलका जन्मदाता भनेर कसले चिनिन्छ?
विश्वकप फुटबलका जन्मदाता भन्दा कसलाई चिनिन्छ भन्ने प्रश्न आयो है। विश्वका होइन, विश्वकप, वर्ल्ड कपको जन्मदाता को हुन्?
लेख्न आउँछ? लेख्न आउँछ?
पास।
लेख्नु।
ल प्रज्वल ढकालबाट पास भयो। पालो आयो रिजन हुमागाई।
क्वेसन
विश्वकप फुटबलको जन्मदाता भन्दा कसलाई चिनिन्छ? वर्ल्ड कपको जन्मदाता। वर्ल्ड कप जसले सुरु गर्नुभयो, पहिला उहाँकै नामबाट वर्ल्ड कपको नाम आउँथ्यो, वर्ल्ड कप भनिँदैन थियो पहिला,
पास।
उहाँकै नामको कप भनिन्थ्यो त्यो बेलामा।
पास।
रिजनबाट जवाब आउन सकेन। उज्जवल ढकाल, यो अलिक विदेशी नाम भएर अब कन्फ्युज हुनुभयो। माधु एकदम स्वागत छ तिमीलाई, कतारबाट हेर्दैछौ। हामी यहाँ चाहिँ अब चाहिँ हामी रात पऱ्यो, तिमी दिउँसै छौ।
Pass pass. Qatar Qatar.
उज्जवल ढकाल पास भयो। उज्जवल ढकालबाट पनि आउन सकेन। प्रेगिस, विश्वकप फुटबलका जन्मदाता को हुन्?
कतारमा को हुन्छ?
माधु ठुलो बाबा,
आमा म
तिमीलाई त फुटबल खेल्छ भने दिँदैन, फुटबलको त थाहा पाउनु पऱ्यो नि होइन? बुट लाएर फुटबल खेल्ने केटाहरू। 5 सेकेन्ड मात्रै बाँकी, समय 15 सेकेन्ड मात्रै यो पास भएको क्वेसनलाई। प्रेगिसपछि उत्कर्ष ढकाल पास। प्रसुन बिडारी,
Ronaldo, Messi, Neymar, Mbappe.
ए ल भएन। यति यति धेरै खेलाडीको नाम एकैचोटि लिँदै भाइले वर्ल्ड कपको हस्तीहरूको जवाब सही हुन सकेन।
मेन भएन, पेले भनेन।
यो प्रश्न कसलाई सोधे हामीले? यो प्रश्न सोधे प्रज्वललाई होइन? अनुज्ञा मिडारी
Pass.
Pass. ल जवाब मासमा आयो। मासमा ल हाम्रो यहाँ दाजु ठुलो दाजु हुनुहुन्छ, मासमा छ भने जवाब भनिदिनु होला।
खै पेले होला, पेले।
जुलियस रिमेट भन्ने हुनुहुन्थ्यो है, जुलियस रिमेट, जुलियस कप भनिन्थ्यो पहिला फुटबललाई,
प्रश्न
जुलियस कप
जुलियस कप भनिन्थ्यो पहिला। जुलियस रिमेट भन्ने मान्छेले सुरु गर्नुभएको है।
नेमार,
नभर नभर तिमी धेरै बोल्नु हुँदैन, खेलाउने मान्छे। अब पालो आयो उज्जवल ढकालपछि रिजन हुमागाई, प्रश्नपत्र तानम
उज्जवलको ए भइसक्यो है, अब खालि नम्बर ए
होइन, उज्जवलको अब आउँदैछ पालो।
रिजन पछि आउने हो उज्जवलको, प्रज्वल पछि चाहिँ रिजन, रिजन पछि उज्जवल।
14।
ल 14 नम्बरको प्रश्न पढ्नु।
उत्पाद्यको उपत्यकाको
14 नम्बरको प्रश्न, उपत्यकाको सबैभन्दा पुरानो सहर कुन हो?
तपाईँ 13 ल्याउनु,
उपत्यकाको सबैभन्दा पुरानो सहर, चारैतिर पहाडले घेरिएको ठाउँ,
13 ल्याउनु, 13 ल्याउनु।
ठाउँलाई उपत्यका भन्छ कि बस्दा
जुन सहरलाई चारैतिरबाट पहाडले घेरिएको छ त्यो सहरलाई उपत्यका भनिन्छ। हल्ला नगरौँ है, साइलेन्स प्लिज। उपत्यकाको सबैभन्दा पुरानो सहर भनेर कुन सहरलाई चिनिन्छ, त्यो सहरको नाम भन्नु पर्यो। रिजन
रारा।
रारा भन्ने जवाब आयो रिजनको। कतिको विश्वस्त हुनुहुन्छ?
20%।
20%। जवाब सही हुन सकेन, सही हो 20% भनेपछि जवाब पक्कै सही छैन। उज्जवल ढकाल,
सहर होइन?
सहरको नाम, सबभन्दा पुरानो सहर, उपत्यकाको सबभन्दा पुरानो सहर भनेर कुन सहरलाई चिनिन्छ भन्ने प्रश्न हो।
त्यही हो।
अब अघि कण्ठ पार्न कति सक्न सफल हुनुभयो त्यही हो सबभन्दा ठुलो कुरो। 28वटा प्रश्न सबै पढ्न भ्याउने मान्छे कतिजना? सबैजनाले भ्याए? 28वटा प्रश्न सबैले पढ्न भ्याउनु भयो नि जस्तो लाग्यो मलाई। त्यही त हो, होइन छिटो पढ्ने मान्छेले भ्याउनु पऱ्यो पक्कै।
भ्याउनु भ्याएन। गइसक्यो।
10।
पास,
अरे
उज्जवलबाट पास भयो। प्रेगिस, उपत्यकाको सबैभन्दा पुरानो सहर भनेर कुन सहरलाई चिनिन्छ? कतिको स्योर हुनुहुन्छ?
30%।
लक गरिदिउँ। ल 30% पनि जवाब सही छ, हार्दिक बधाई। 30% भए पनि जवाब सही छ। प्रेग्रिस
उज्जवल दादा,
भक्तपुर पो हो।
5 नम्बर भक्तपुर हो।
उज्जवल 13 नम्बर है।
ल अब पालो आयो उज्जवलको, क्वेसन तान्ने पालो।
ए मेरो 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 15।
15 नम्बरको प्रश्न।
13 भने मैले
ल जिरोको आविष्कारक को हुन्?
जिरोको आविष्कारक को?
शून्य, शून्य छ नि जुन, शून्यको आविष्कारक को हुन्, उहाँको नाम भन्नु पर्यो।
मलाई नाम थाहा छैन तर
अब थरमा थाहा भएर हुँदैन, नाम पनि भन्नुपर्छ।
नाम भन्नु पर्छ।
होइन, नामको अगाडिको अक्षर
होइन होइन होइन, कण्ठ छ भने भन, अरूलाई हिन्ट्स नदेऊ।
अनिले
अरू मान्छेले त्यति भनेर तिमीले नमिलाउँदा अर्कोले मिलाउँछ फेरि।
अनिले भट्ट।
अनिले भट्ट भन्ने जवाब आयो, जवाब लक गरिदिउँ।
ल ल ल।
जवाब सही हुन सकेन। प्रेगिस, आइसल भट्ट, यो पनि जवाब सही हुन सकेन।
आइसल भट्ट।
उत्कर्ष, उत्कर्षबाट सिधै पास। प्रसुन बिनारी, शून्यको आविष्कारक, जिरोको आविष्कारक को हुन्?
फेल।
जिरो कसले बनायो?
जिरो कसले सुरु गर्नुभयो?
अन्डाको आविष्कारकले फेरि कुखुरा भन्दै मान्छे
डल्ले हो भने खुब रमाइलो हुन्छ कि।
डल्ले हो है, रमाइलो मात्र होइन, यहाँ उल्का रमाइलो हुन्छ।
जवाब सही हुन सकेन। प्रसुन। अनुज्ञा बिडारी,
आर्यभट्ट।
कतिको स्योर हुनुहुन्छ?
80%।
80%। फेरि एकचोटि भन्नुहोस् उत्तर।
आर्यभट्ट।
जवाब सही छ, हार्दिक बधाई। अब भट्ट भने चाहिँ त्यति भने मिले हो, आर्यभट्ट हो होइन, आर्यभट्ट भने कम्तीमा त्यो जवाब सही छ।
पहिला आर्य पछि आर्य भने आर्य
तिमीले भने मात्र नम्बर नदिने हो बाबाले।
चिटिङ गर्नु।
अनुज्ञा बिडारी 5 नम्बर नै, आर्यभट्ट ठिक छ, आर्य हो,
आर्य होइन आर्य त्यहाँ
भट्ट भन्ने मामु भट्ट भन्ने पनि थर हुन्छ र भने
आर्य नै भनेपछि फेरि आर्य नै भने हो। भट्ट त्यही त, भट्ट त्यही हो के छोरो।
भट्ट भट्ट
भाइ आर्यभट्ट।
अब भट्ट हो के, भट्ट हो, भट्ट हो, आर्यभट्ट हो,
आर्य भनेन आर्य।
नाम ल्या।
आर्यभट्ट हो है। ल पालो कसको?
21।
प्रेगिसको पालो।
21।
यो सायद कतिवटा बाँकी छ गोला, अब सकिन लाग्यो राउन्ड।
नेपालमा माछा नपाइने एक मात्र जिल्ला कुन हो? माछा नपाइने जिल्ला
माछा नपाइने एकमात्र जिल्ला कुन हो नेपालको?
रारा।
जवाब सही हुन सकेन। उत्कर्ष
जिल्लै राणा छ र
सिधै पास। के हो कान्छोरी, तिमीले पढ्न भ्याइनौ क्वेसन?
पढाइदिनु होला त।
उत्कर्षबाट पनि पास भयो। प्रसुन, माछा नपाइने एकमात्र जिल्ला कुन हो नेपालको? कुन जिल्लामा माछा पाइँदैन?
अनि कुन जिल्लामा मलाई छैन त्यहाँ नपाउनु त होला नि।
ए बल्ल थाहा।
अब कुन जिल्लामा छैन के छ मलाई
काठमाडौँ। जवाब सही हुन सकेन। अनुज्ञा बिडारी, अनुज्ञाबाट सिधै पास भयो। प्रज्वल ढकाल, कतिको विश्वस्त हुनुहुन्छ?
मनाङ। 100%।
जवाब सही छ, हार्दिक बधाई। प्रज्वल ढकाल 5 नम्बर जुन आफ्नो 10 नम्बर छोडेर 5 नम्बर ल्याइरह उसले, आफ्नो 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 10 नम्बर चाहिँ जोडेको छैन, 5 नम्बर चाहिँ ल्याइरह उसले भटभटी।
मना
ल पालो आयो उत्कर्षको। कोही गोला कतिवटा बाँकी छ अब हेरौँ त त्यहाँभित्र, अर्को 7वटा छ कि छैन?
धेरै।
अर्को सातवटा छैन हेर त त्यहाँ।
1 2 3 4 5 6 7 ठ्याक्कै।
ठ्याक्कै होला, ठ्याक्कै छ, ठ्याक्कै छ के। ए सातैजना छ नि मान्छे, आज आउट क्वेसनै छैन। ठिक छ ल, अर्को एक राउन्ड हुन्छ, लास्ट राउन्ड है। अब अर्को राउन्ड लास्ट राउन्ड भयो।
हो।
ल उत्कर्षको 4 नम्बरको प्रश्न। ओहो गाह्रो प्रश्न पर्यो नि त। दुध दिन छोड्ने बेला भएको गाई बस्तुलाई के भनिन्छ?
उठो, मलाई याद थियो पहिला।
त्यही त, ऊ त्यो हो।
त्यो उ त्यो बत्ती, उ त्यो कार्डबोर्ड, उ त्यो जस्ता।
पहिला मेरै आउँछ के। म त जे पाइ त्यही भन्नु।
तिमी सञ्चालक हो है?
उठ्यो भन्ने होइन भाइ, उठ्यो।
नै नै होइन, हल्ला अरू हल्ला नगर्नु, सम्झिदिउँ।
म त जे पाइ त्यही भनिदिन्छु, मलाई थाहा एन्सर आउनुहुन्छ तै पनि म भन्छु।
अब सिद्धिनु भयो टाइम।
खै त मलाई याद छैन।
उत्कर्षबाट पास भयो प्रसुन बिडारी।
चमेरो।
चमेर। दुध दिन छोड्ने बेला भएको वस्तुलाई के भनिन्छ भन्ने प्रश्नको उत्तरमा चमेरो भन्ने जवाब आएको छ। चमेरो जवाब सही हुन सकेन प्रसुन। अनुज्ञा बिडारी,
बकेर्नु।
कतिको विश्वस्त हुनुहुन्छ?
20%।
20% विश्वस्त हुनुहुन्छ, तैपनि जवाब सही छ। हार्दिक बधाई। बकेर्नु नै भनिन्छ।
ए जे पाइ त्यही भन्छ भनेर सही उत्तर भन्नु।
5 नम्बर जोड्न सफल हुनुभयो।
बकेर्नु।
ल पालो प्रसुन बिडारी, गोला तानौ।
जान्छ 5 नम्बर मात्रै ल्याएर सिद्धियो उसलाई क्या।
दुईटा
एउटा
बाबा 0 0 ले ल्याएको मान्छेले उठ्छ।
12 5 5।
आजको लक्की मान्छे। 5 नम्बरको प्रश्न। ल 5 नम्बरको प्रश्न। वा,
टुप्पी ठडे उभिएको नाम हो गोरे बाहुन, आगो लाउँदा खुसी हुँदै बिलाउँछ झन्झन के?
टुप्पी ठडे उभिएको, टुप्पी ठडे उभिएको नाम हो गोरे बाहुन, आगो लाउँदा खुसी हुँदै बिलाउँछ झन्झन के हो? यो गाउँ खाने कथा जस्तो प्रश्न परेछ। ल प्रश्न एउटा रमाइलो उत्तर भनिदिनु त, मान्छे सबै हाँस्नेको उत्तर भनिदिन्छ कान्छोले त फेरि। ल
अहिले त चारजना।
भनिदेऊ त।
धोती भन्नै बेर छैन। धोती रे।
नै नै हल्ला नगरौँ। प्रसुन
आउँदैन भन्ने नभन् कि उल्टो उल्टो क्वेसन चाहिँ एन्सर भन्।
जवाब सही हुन सकेन। अब यसरी मान्छे देखाएर कहाँ पाइयो त नि। अनुज्ञा मिडारी, अनुज्ञाबाट सिधै पास भयो।
पास।
प्रज्वल ढकाल,
मैनबत्ती बलेको।
कतिको स्योर हुनुहुन्छ?
100%।
जवाब सही छ। उसले पास क्वेसन त प्याटो मिलाउँछ।
मैनबत्ती बालेको।
बलेको बालेको एउटै हो क्या छोरो कुलो, बलेसी होइन त नाम गोरे बाहुन
ए त्यो त बल्ल That is past tense.
अनि मैनबत्ती बलेको कुरो। अनि
2 number.
पालो कसको?
ला
मेरो।
ओहो ल हेर कति राम्रो कुरा। 2 नम्बर लक्की मान्छेको यस्तो आउँछ।
मुखबाट दिसा पिसाब गराउने चरा कुन हो?
चमेरो।
मुखबाट दिसा पिसाब गर्ने चरा कुन हो भन्दा जवाब चमेरो भन्ने आयो अनुज्ञाको।
बस्न।
जवाब सही छ, हार्दिक बधाई।
हजुर।
ल अब पालो प्रज्वलको। के भयो, के भएको अहिले?
त्यो सबै त्यो टिपेरले चिटचिट्यायो यसले।
प्रसुन कारबाही हुन्छ है डिसिप्लिनको फेरि।
बाबा 0 नम्बर ल्याएको उडास है।
कसले?
मेरो त 0 नम्बर।
ल ल होइन छोडिदियो। 13 नम्बरको प्रश्न। ल सजिलो प्रश्न पर्यो।
सबै 13 हो।
ल हो 13 नम्बर, रावणले सीतालाई हरण गरेर राखेको ठाउँलाई के भनिन्छ?
त्यही भएर उता हेर्न, अघिदेखि 13 नम्बर
अशोक वाटिका।
उसकै पालो हो,
ल्याउनु, 13 नम्बर ल्याउनु।
पालो प्रज्वलकै हो नि होइन?
प्रज्वलकै पालो हो।
ल जवाब सही छ है, हार्दिक बधाई।
बाबा त्यही भएर तपाईँलाई 13 नम्बर ल्याउनु, 13 नम्बर ल्याउनु, 13 नम्बर ल्याउनु।
अङ्कल दाइले के भन्नुभयो?
अशोक वाटिका।
अशोक वाटिका।
त्यसलाई ठुलो अशोकको रुख छ, त्यसलाई अशोक वाटिका अरे।
पालो रिजन उमागाई।
25।
25 नम्बरको प्रश्न रिजनको।
25 25।
तल
यता नहाले नि।
नेपाल चीनभन्दा कति गुणा सानो छ?
नै नै नेपाल चीनभन्दा कति गुणा सानो छ हो क्वेसन?
हो।
25 नम्बर।
के
नेपाल चीनभन्दा कति गुणा सानो छ?
म सुन्दैन।
नेपाल चीनभन्दा कति गुणा सानो छ? हामीले 4 कक्षामा पढाएको है यो चाहिँ, हाम्रो पालामा चाहिँ। अब तिमीहरूको अहिले पढ्नुपर्छ थाहा छैन।
ए दिदी यहीँ भएर के
यिनीहरू दुईजना सबै हेर्छ है।
त्यो हेरेर के हुँदैन, छोडिदियो।
यहीँ।
त्यो प्रश्न हेरेर के हुँदैन, त्यो प्रश्न हेरेर के हुँदैन, त्यो त्यहाँ प्रश्न छैन, नम्बर त हो नि।
96।
96 गुणा सानो छ भन्ने जवाब आयो, जवाब सही हुन सकेन। रिजन पछि उज्जवल ढकाल,
65।
कतिको स्योर हुनुहुन्छ?
100%।
जवाब सही छ, हार्दिक बधाई।
ए म त भारत जतिको सानो भन्दिनँ।
5 नम्बर, यो चाहिँ चीन 22, नेपालभन्दा भारतभन्दा चाहिँ 22 गुणा सानो, चीनभन्दा 65 गुणा सानो है नेपाल।
नेपालभन्दा चीन 22 गुणा ठुलो छ, नेपालभन्दा भारत चाहिँ 22 गुणा ठुलो छ, चीन चाहिँ 65 गुणा ठुलो छ नेपालभन्दा।
तपाईँ जानु।
27 27 27।
27 नम्बरको प्रश्न,
सबैभन्दा बढी समय गर्भधारण गर्ने जीव कुन हो?
हात्ती।
सबैभन्दा बढी समय गर्भधारण गर्ने प्राणी हात्ती हो।
स्योर हात्ती।
उज्जवल ढकाल जवाब सही छ, हार्दिक बधाई।
कति नम्बर हो?
उज्जवल पछिको पालो अब प्रेगिसको 24 नम्बर प्रश्न,
24। नेपालको सबैभन्दा ठुलो नदी कुन हो?
नेपालको सबैभन्दा ठुलो नदी कुन हो? पुरा नाम भन्नुहोस् है। आफ्नो पालामा मनमा सम्झिने है, हल्ला गर्नु हुँदैन।
एकछिन एकछिन।
सम्झिरहेको अनि भन्ने हो क्या, उति उति गरेर आउँदैन।
के भन्ने?
के हो नि लामो कि कुन
लास्ट क्वेसन।
नेपालको सबैभन्दा ठुलो नदी कुन हो?
गण्डकी।
गण्डकी भन्ने जवाफ आयो प्रेगिसको।
हामीले पनि त्यही पढेको थियौँ कि पढ्न त।
फाइनल उत्तर हो, लक गरिदिउँ।
गर्नु
ठुलो नदी चाहिँ नारायणबाट थियो, गहिरो नदी
जवाब सही हुन सकेन। उत्कर्ष ढकाल।
त्रिशुली होला।
त्यहाँ
एउटा यहाँ मेरो
अब लास्ट प्रश्न भयो एउटा, अरू के छ र?
पास हुँदै आउन सक्छ।
आउन सक्छ। ल, उत्कर्षबाट पास भयो प्रसुन बिडारी। नेपालको सबैभन्दा ठुलो नदी कुन हो?
ठुलो कि लामो, लामो कि गहिरो?
ठुलो नदी भने मैले ठुलो ठुलो नदी भने अब तीन थरी नै छ, सुन न सुन, तीन थरी नै छ प्रश्न।
ठुलो भने लामो,
अब कसरी भन्ने मैले यो भन्दा? नेपालको सबभन्दा ठुलो नदी कुन हो भन्ने प्रश्न आउन सक्छ, नेपाल सबभन्दा गहिरो नदी कुन हो भन्ने आउन सक्छ, नेपाल सबभन्दा लामो नदी कुन हो भन्ने आउन सक्छ। अब मैले कसरी भन्ने? नेपाल सबभन्दा ठुलो नदी कुन हो?
म दुईटाले भनिदिन्छु है।
चौडाइमा ठुलो होला। ल ल भन्नु।
रापती। जवाब सही हुन सकेन। अनुज्ञा बिडारी।
कर्णाली।
कर्णाली। जवाब यो पनि सही हुन सकेन। प्रज्वल ढकाल।
सप्तकोशी।
सप्तकोशी सही जवाब, हार्दिक बधाई। सप्तकोशी, कोशी ठुलो, कर्णाली लामो हो नि त, कर्णाली त लामो नदी कर्णाली हो है।
सबै वर्ड बनाई
लास्ट क्वेसन।
मैले नामै बिर्सेर कर्णाली भने त हो।
यही हो।
कर्णाली।
ल, प्रज्वल ढकाल थप 5 नम्बर जोड्न सफल हुनुभयो। अब पालो उत्कर्ष 28 नम्बर, पुरानो पनि लाटै भएछ।
नेपालको पहिलो जननी
जननिर्वाचित प्रधानमन्त्री को हुन्? नेपालको पहिलो जननिर्वाचित मान्छेले भोट दिएर प्रधानमन्त्री भएको मान्छे को हुन् नेपालको पहिलो?
मलाई याद छैन।
ए मलाई आउँछ, मलाई आउँछ।
नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन्?
पहिलो प्रधानमन्त्री
जसलाई हामीले भोट दिएर प्रधानमन्त्री बनायौँ जनताले, हामीले चाहिँ होइन, जनताले होइन, हामीले होइन।
तपाईँले नि हो?
2015 सालमा कहाँ हामीले दिनु, बाहरूले पनि दिन पाउनु भएन, बा पनि 6 वर्ष हुनु जम्मा के दिनु।
ए
पास रे बाबा, पास रे।
मेरो दिमागमा जे आउँछ त्यही।
बाबा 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 पनि बाबाले दिनु पाउनु।
उत्कर्ष पास हो, उत्कर्षबाट पास भयो प्रसुन। रवि लामिछाने। अब रवि लामिछाने जन्मिनलाई धेरै बाँकी थियो, उहाँ प्रधानमन्त्री हुनु भएको छैन है। अनुज्ञा बिडारी।
बीपी कोइराला।
रवि लामिछाने छ भन्न
बीपी कोइराला भन्ने जवाब आयो, जवाब सही छ। जननिर्वाचित पहिलो प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइराला नै हुन्। हार्दिक बधाई अनुज्ञा।
अनुज्ञाले मिलायो।
अनुज्ञा अर्को थप 5 नम्बर जोड्न सफल हुनुभयो। आजको प्रश्न उत्तर कार्यक्रम यहीँ समापन भएको छ। प्रश्न बिडारी नम्बर ल्याउन सक्नु भएन। अनुज्ञा बिडारी 10 15 20 30 35 40 50 55 नम्बर अनुज्ञा बिडारी। 5 10 15 25 30 35 40 50 55 नम्बर प्रज्वल ढकाल। कम्पिटिसन भयो है। म फेरि सोध्छु क्वेसन, जानुहोस् उता।
जानुहोस्।
रिजन हुमागाई 20 नम्बर, उज्जवल ढकाल 15 10 25 30 40 नम्बर उज्जवल ढकाल, प्रेगिस 15 नम्बर, उत्कर्ष 5 नम्बर है।
मेरो भात
अब यो हिसाबमा प्रथमको लागि कम्पिटिसन भयो अनुज्ञाको र प्रज्वलको। अब क्लासमेट फ्रेन्ड पनि हुनु उनीहरू त। ल बस्नुहोस् हजुरहरू बस्नु, म क्वेसन सोध्छु,
बस्नुहोस्।
होइन थिए।
अनि कोही कोही घर जानुहोस्।
बस्नुहोस्। होइन थिए, त्यही त थिए।
कतिवटा क्वेसन?
अब तिमीहरू दुईजनालाई पहिला अब यस्तो नि त, दुईवटा क्वेसन सोध्छु पहिला, त्यसरी टुङ्ग्यो भने टुङ्ग्यो, त्यसरी टुङ्ग्यो भने अर्को सोध्छु फेरि।
एउटा दुईटा
बुझेँ।
जेठी ऊ त्यहाँ गएर त्यो क्वेसन लिएर त्यहाँ माथि गएर
मैले
छोडिदेऊ न तिमी।
क्वेसन हो भने त मलाई थोक पनि याद छैन।
हिजोको
थोक पनि याद छैन।
त्यहाँ छ नि भुइँमा, हेर न त्यहाँ भुइँमा छ नि, भुइँमा उतापट्टि के त्यहाँ पछाडि कुनापट्टि।
हिजो के के शनिबारको
मलाई केही याद
45 मिनट 45 जाने है त।
अँ ल्याऊ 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 यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ
मलाई एउटा याद
मलाई त्यति नै याद छैन।
नयाँ
यता ल्याऊ, यता ल्याऊ, यता ल्याऊ,
त्यत्रो धेरै किन ल्याऊ है?
ल छोडिदियो भयो, ल बस। ल म अब यसो गर्छु, म अन्याय गर्दिनँ।
सिधै सोधिदिनु।
यो एउटा क्वेसन सेट निकालेँ मैले, सबै गोला त्यहाँ हाल। अनुज्ञा एउटा गोला निकाल,
उइमा
हल्ला नगर ल, हल्ला नगर। प्रथमको लागि कम्पिटिसन हुँदैछ है। त्यही क्वेसन भनेको छ, अर्को क्वेसन हो यो।
Ladies first.
Ladies first.
2 नम्बरको प्रश्न, विश्वमा सबैभन्दा बढी रेमिट्यान्स आउने मुलुक कुन हो?
भारत।
कतिको विश्वस्त हुनुहुन्छ?
100%।
ल, जवाब सही छ अनुज्ञा, हार्दिक बधाई। ल प्रज्वल, क्वेसन तान्नुहोस्,
यो लास्ट जानुभन्दा अगाडि थियो नि त, मलाई मात्रै याद भयो।
गोला तान्नुहोस्। 3 नम्बर। ल हेर, सगरमाथाको उचाइ कति फिट छ? फिटमा भन्नुहोस्।
एक मिनट, कति छ?
सगरमाथाको उचाइ कति फिट छ?
हे, कति हो? ल।
फिटमा।
फिटमा भन्नु पऱ्यो, मिटरमा होइन, फिटमा।
मिटरमा होइन, फिटमा।
ए।
अस्ति तिमीले मिला प्रश्न भन्ने हो त, होइन र?
होइन।
होइन, यो
ए ल, पास भयो अनुज्ञा।
कसैलाई पढाएको।
29 होइन, 29 बिचमा शून्य, मलाई भन्नु आउँदैन त्यही।
भन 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 भन।
बिचमा शून्य अनि त्यसपछि 28।
जवाब सही छ, हार्दिक बधाई। हो, यति फिट हो। ल, आजको प्रतियोगितामा अनुज्ञा बिडारी प्रथम, प्रज्वल ढकाल द्वितीय, उज्जवल ढकाल
बाबा निकाले दादा निकाले।
निकाल सकिसक्यो त, उज्जवल ढकाल तृतीय। ल, सबैजना जति पनि आइदिनु भयो, हाम्रो कार्यक्रममा हेरेर शोभा बढाइदिनु भयो, सबैलाई हार्दिक धन्यवाद। विशेष धन्यवाद प्रिया बिडारी, जसले आज 50 रुपियाँ पुरस्कार सौजन्य गरिदिनु भयो। आजको प्रथम पुरस्कार अब उहाँको 25 20 45 रुपियाँ प्रथम पुरस्कार, द्वितीय पुरस्कार 15 20 35 रुपियाँ हो, अनि तृतीय पुरस्कार 20 रुपियाँ।
20।
ल, सबैलाई हार्दिक बधाई।
बाबा।